नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा मैले तपाईहरुलाई तपाईको एन्ड्रोइड मोबाइलमा रहेको तीनवटा सेक्रेट सेटिङको बारेमा जानकारी गराउँदैछु, जसबाट तपाईले ती सेटिङहरू सही तरिकाले प्रयोग गर्न जान्नुभयो भनेदेखि तपाईले बिना कुनै थर्ड पार्टी एपको प्रयोग गरेर तपाईले तपाईको मोबाइलकै सेटिङबाट एक्स्ट्रा फिचर प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो भिडियो ध्यान दिएर हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसमा मैले टेक्निक रिलेटेड विभिन्न किसिमको भिडियोहरू अपलोड गर्दै आएको छु। तपाईले ट्रिक रिलेटेड भिडियोहरू त्यहाँ पाउन सक्नुहुन्छ। र ती तीनवटा सेक्रेट सेटिङहरूमध्ये फर्स्ट नम्बरको सेटिङ भनेको स्क्रिन पिनिङ, जसको सहायताबाट तपाईले तपाईको मोबाइलमा कुनै पनि एपलाई एउटा मात्रै एपलाई अलो गरेर एउटा मात्रै एप चल्न दिएर अरू एपलाई तपाईले लक गरेर राख्न सक्नुहुन्छ। जो चाहिँ कुन बेला काम लाग्छ भनेदेखि जब तपाईले अथवा तपाईको बच्चा अथवा अरू कुनै तपाईको साथीभाइहरूलाई मोबाइल दिँदै हुनुहुन्छ र त्यो केसमा तपाईले त्यो पार्टिकुलर एउटा मात्रै एप उसले चलाउन सकोस् र अरू एप लक गरेर राख्नु तपाईको जुन प्राइभेसीको कुरा हुन्छ, अनेक कुराहरू आउन सक्छ र अरू एप चाहिँ तपाईले लक गरेर राख्न चाहनुभयो भनेदेखि तपाईलाई स्क्रिन पिनिङ सेटिङले एकदमै हेल्प गर्न सक्छ। जसबाट सिम्पली के बुझ्नुहोस् भनेपछि तपाईको मोबाइलमा कुनै एउटा साथीले म म्युजिकहरू सुन्छु तेरो मोबाइलबाट भनेर लयो र तपाईले त्यो म्युजिक मात्रै तपाई उसलाई बज्न दिन चाहनुहुन्छ र अरू सबै लक गरेर राख्न चाहनुहुन्छ भनेदेखि तपाईलाई स्क्रिन पिनिङ भन्ने सेटिङले हेल्प गर्न सक्छ। त्यो कसरी युज गर्ने, त्यसको लागि तपाईको मोबाइलको सेटिङमा जानुहोला र सेटिङमा जानुभयो भनेदेखि तपाई यहाँनिर सेक्युरिटी अप्सन भन्ने हुन्छ, यहाँ सेक्युरिटीमा जानुहोला। अनि सेक्युरिटीमा जानुभयो भनेदेखि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिन पिनिङ, स्क्रिन पिनिङमा क्लिक गर्नुहोला। मेरो अलरेडी अन छ र यो सेटिङलाई तपाईले अन गर्नुहोला। यो अन गर्नुभयो भनेदेखि तपाईले कसरी युज गर्ने म त्यसको बारेमा सिकाउँछु। र सिम्पली हेर्नुहोस् है, मैले चाहिँ एउटा म्युजिक एप यो ओपन गरेँ र यो ओपन गरिसकेपछि मैले चाहिँ म्युजिक मात्रै चल्न मिल्ने, अरू चाहिँ लक गर्न दिने भन्ने चाहेँ भनेदेखि तपाईँले यहाँनिर यो जहाँबाट तपाईँको एपहरू धेरै एपहरू देखाउँछ नि, ब्याकग्राउन्डमा चलिरहेको एपहरू कुन बटनबाट देखाउँछ त्यो बटनमा थिच्नुहोला। अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले के स्योर गर्नुहोला भनेपछि फर्स्टमा यहाँनिर पिन देखाएको छ कि छैन, यहाँ तल यो पिन आएको छैन भने हुँदैन, यो पिन देखाउनुपर्छ। त्यो भएर तपाईँले एकदम केयरफुल भएर त्यो सेटिङ हेर्नुहोला। र पिनलाई चाहिँ तपाईँले एकचोटि टच गर्नुभयो भने यो एक्टिभ हुन्छ अनि यहाँनिर नोटिस आउँछ, तपाईँले ओके गर्नुहोला। र अब चाहिँ म्युजिक भन्ने फोल्डर तपाईँले चलाउन सक्नुहुन्छ, अरू चाहिँ तपाईँको लक हुन्छ। अब म्युजिक चाहिँ म्युजिकमा भएको चिजहरू तपाईँले सबै युज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो बाहेकको अरू फोल्डरहरूको लागि तपाईँले ब्याक बटन थिचे पनि थिचिँदैन, होम बटन थिचे पनि, अथवा तपाईँको जुन मिनिमाइज म्याक्सिमाइज बटन हुन्छ त्यो बटन, यहाँसम्म कि तपाईँले यो पावर बटन जहाँबाट लक गर्नुहुन्छ त्यो लक गर्नुभयो भने पनि यही मात्रै देखाउँछ, त्यसबाट ब्याक हुँदैन। यो फिचरलाई चाहिँ अब अनलक गर्नु पर्यो। यसबाट चाहिँ तपाईँले के फाइदा भयो भनेदेखि तपाईँले एउटा पार्टिकुलर एप मात्रै प्रयोग गर्न दिन सक्नुहुने भयो र अरूलाई चाहिँ एप गरेर के अरे अरू एपहरूलाई चाहिँ तपाईँले लक गरेर राख्न सक्नुहुने भयो, जसले गर्दा तपाईँको प्राइभेसीदेखि अनेक कुराहरू मेन्टेन हुन सक्ने भयो। र यसलाई अनलक गर्नको लागि तपाईँले यो ब्याक बटन हुन्छ, तपाईँको ब्याक गर्ने बटन तपाईँको मोबाइलमा, त्यसलाई एकछिन प्रेस गरिराख्नु होला, त्यसलाई थिचिराख्नु होला। यसरी थिचिराख्नु भयो भने यहाँनिर स्क्रिन अनपिन भन्छ। अब चाहिँ तपाईँले मजासँग पहिलेकै कन्डिसनमा मोबाइल यताउता गरेर चलाउन सक्नुहुन्छ। यो तरिकाले तपाईँको नर्मल कन्डिसनमा आउँछ। यो त भयो फर्स्ट नम्बर सेटिङ। अब म तपाईँलाई सेकेन्ड नम्बरको सेक्रेट सेटिङ भन्दैछु। जब तपाईँको मोबाइल कतै छुट्यो अथवा तपाईँको मोबाइल हरायो अथवा कतै चोरी भयो, त्यो केसमा तपाईँले सजिलै घरमै बसेर तपाईँको मोबाइल ट्र्याक गर्न सक्नुहुन्छ। त्यो तपाईँको मोबाइलमा एउटा सेटिङ हुन्छ एन्ड्रोइड डिभाइस म्यानेजर, त्यसको सहायताबाट तपाईँले सजिलैसँग तपाईँको मोबाइललाई ट्र्याक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले तपाईँको मोबाइलको सेटिङमा रहेको एन्ड्रोइड डिभाइस म्यानेजर सेटिङ जुन हुन्छ त्यसलाई अन गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले त्यो फिचर पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ तपाईँको मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा जानुभयो भने तल जानुहोला, यहाँनिर सेक्युरिटी भन्ने अप्सनमा आउँछ, सेक्युरिटीमा क्लिक गर्नुहोला। सेक्युरिटीमा क्लिक गर्नुभयो भनेदेखि तपाईँले यहाँनिर डिभाइस म्यानेजर भन्न देख्न सक्नुहुन्छ, अथवा तपाईँले तपाईँको मोबाइलमा एन्ड्रोइड डिभाइस म्यानेजर देख्न सक्नुहुन्छ। त्यसमा अन क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुभयो भने यो यहाँनिर यस्तो इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले फाइन्ड my device भन्ने अप्सन हुन्छ अथवा एन्ड्रोइड डिभाइस म्यानेजर मात्रै पनि भन्न सक्छ। त्यो अप्सनलाई चाहिँ अन गर्नुहोला। मेरो चाहिँ अलरेडी अन छ।
त्यो कारणले तपाईँले यहाँनिर के के फिचर पाउनुहुन्छ, यो अन गर्नुभयो भनेदेखि तपाईँको फोन हरायो, कतै छुट्यो अथवा कतै चोरी भयो भनेदेखि तपाईँले ट्र्याक पनि गर्न सक्नुहुन्छ गुगलको सहायताबाट आफैले घरमा बसी बसी। र तपाईँले चाहिँ चाहेको केसमा त्यो फोनमा भएको फोटो, भिडियो लगायतका सब फाइलहरूलाई डिलिट गर्न चाहनुहुन्छ सक्नु भने डिलिट पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यो मोबाइलमा रहेको स्क्रिन लक, पासवर्ड त्यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, जसले गर्दा त्यो हराएको मोबाइल अर्को व्यक्तिले अन गर्न नसकोस्। त्यसै गरी तपाईँले मोबाइलको स्क्रिनलाई लकै गरेर राख्न पनि सक्नुहुन्छ र अरू तपाईँको मोबाइलमा रहेको अरू फिचरहरूलाई तपाईँले डिसेबल गरेर पनि राख्न सक्नुहुन्छ घरमै बसी बसी। यो फिचर चाहिँ तपाईँले एन्ड्रोइड डिभाइस म्यानेजरबाट प्राप्त गर्न सक्नुहुन्छ। र यो त भयो सेकेन्ड नम्बरको सेक्रेट सेटिङ। अब थर्ड नम्बरको सेक्रेट सेटिङ रहेको छ, जुन जब तपाईँले मोबाइल हेर्नुहुन्छ त्यो केसमा सानो सानो म्यासेज आयो अथवा म्यासेज सानो सानो लेटर भयो, तपाईँले देख्नु भएन, तपाईँले चस्मा लगाएर हेर्नुपर्ने भयो भनेदेखि त्यो केसमा तपाईँले तपाईँको मोबाइलको स्क्रिन, हरेक स्क्रिनलाई जुम गरेर म्याग्निफाई गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ सेटिङमा जानुहोला। सेटिङमा जानुभयो भने यहाँनिर मोर सेटिङ भन्ने अप्सन मेरोमा छ, तपाईँकोमा त्यहाँ कतै होला अथवा मोर सेटिङ छ भने त्यसमै हेर्नुहोला, छैन भने त्यहाँनिर तपाईँले एक्सेसिबिलिटी भन्ने कहाँ छ त्यो हेर्नुहोला। तपाईँको मोबाइलमा एक्सेसिबिलिटी भन्ने हुन्छ र मेरो यहाँ चाहिँ एक्सेसिबिलिटी भन्ने हुन्छ। अनि यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने यहाँनिर म्याग्निफिकेसन गेस्चर भन्ने हुन्छ, यहाँनिर म्याग्निफिकेसन जेस्चर, अनि यो अप्सनलाई अन गर्नुहोला। यहाँनिर मेरो अफ छ, यसलाई चाहिँ अन गर्नुभयो भनेदेखि तपाईँले यहाँनिर अन गर्नुहोला। अन गर्नुभयो भनेदेखि अब तपाईँले सानो सानो जुन लेटर हुन्छ जो चाहिँ तपाईँको आँखाले भ्याएन इनकेस, र तपाईँले त्यसलाई जुम गरेर ठुलो बनाएर पढ्न चाहनुभयो भनेदेखि यसबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मोबाइलमा तिनचोटि कन्टिन्यू तिनचोटि ट्याप गर्नुहोला। यसरी गर्नुभयो भने यसरी तपाईँको स्क्रिन जुम हुन्छ है। र यसलाई तपाईँको दुईवटा औँलाको सहायताबाट तपाईँले यसलाई बढाउन घटाउन सक्नुहुन्छ। त्यसको लागि अझै बढाउन सक्नुहुन्छ, यसरी बढाउन घटाउन सक्नुहुन्छ। र तिनचोटि यसरी क्लिक गर्नुभयो भने आफ्नै नर्मल कन्डिसनमा जान्छ। ल सपोज तपाईँले अब यसलाई होममा आएर जब तपाईँको एपहरू छ त्यहाँ पनि गरेर हेर्न सक्नुहुन्छ। यसरी तिनचोटि क्लिक गर्नुभयो भने यसरी बढ्छ, तपाईँले यसरी बढाउने घटाउने गर्न सक्नुहुन्छ। यसरी कहाँनिर के लेखाएको छ। अनि त्यसै गरी तपाईँले यहाँनिर अनेक कुराहरू जहाँ म्यासेजहरू हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ, ती कुराहरू चाहिँ यसरी बढाउने घटाउने गर्न सक्नुहुन्छ। त्यसको जुन स्क्रिन हुन्छ त्यसलाई चाहिँ म्याग्निफाई गर्न सक्नुहुन्छ, जसबाट तपाईँले सजिलैसँग सानो सानो लेटरहरू चस्माको प्रयोग बिनै पढ्न सक्नुहुन्छ। र यसरी तिनचोटि क्लिक गर्नुभयो भने यो नर्मल कन्डिसनमा जान्छ। हवस् त साथीहरू, तपाईँहरूलाई मैले यही तिनवटा तपाईँको मोबाइल एन्ड्रोइड मोबाइलमा रहेको सेक्रेट सेटिङको बारेमा जानकारी गराएँ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न पनि नबिर्सिनुहोला। यो भिडियो कस्तो लाग्यो त्यसको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरेर हामीलाई जानकारी गराउनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।